Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ आएको छु सन and sand outlet फ्याक्ट्रीमा। Alright ladies and gentlemen, देख्न सक्नुहुन्छ म चाहिँ अब जाँदैछु city सेन्टरतर्फ। Phone गरी गरी बोलाउनुहुन्छ guys, phone गरी गरी, ए sir यस्तो छ उस्तो छ।
कस्तो price होइन?
हमद इन्टरनेसनलबाट चाहिँ sir चाहिँ KTM Kathmandu Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ land गर्ने चाहिँ हाम्रो आज चाहिँ हुन्छ। Hello and नमस्कार सबैजनालाई, good morning everyone. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज हो शनिबार guys, देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि म कालो पहिरनमा चाहिँ छु, सुरुवात गरेको छु दिनको। र आज हो 213 दिन guys. यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। Day 213 of 365 days, 213 दिनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। 212 दिनसम्मको video already upload भइसकेको छ। कतिजनाले हेर्नुभएको छ, गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। सदाको जसरी आज पनि म उपस्थित भइसकेको चाहिँ छु with black coffee guys. Alright, so black कफीसँग मैले दिनको सुरुवात गरिसकेको चाहिँ छु। हजुरले कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला। Alright, देख्न सक्नुहुन्छ हामी चाहिँ ती 213 दिनसम्म आइसकेका चाहिँ छौँ guys है। तपाईँहरूलाई थाहै छ, today is Saturday guys. Saturday is all about cleaning and preparing and this kind of things that, but however I mean vacation mode है। तपाईँहरूलाई थाहै छ म आजबाट चाहिँ मेरो चाहिँ आज हिजो Friday Saturday छुट्टी थियो, त्यसपछि आज आइतबारबाट चाहिँ भोलि आइतबारबाट चाहिँ मेरो चाहिँ के हुन्छ त vacation हुन्छ guys. So म जाँदैछु Nepal. Alright, म जाँदैछु Nepal. त्यो कारणले गर्दाखेरि मेरा विगतका दुई चारवटा भ्लगहरूमा तपाईँले देख्नुभयो होला, मैले चाहिँ सपिङहरू continuously सपिङहरू गरिरहेको चाहिँ थिएँ। र आज चाहिँ म finally आज Saturday हो। Saturday म आज चाहिँ पुरै प्याकिङमा busy हुन्छु guys है। एकदमै फुल pack हुन्छ। Packing गरेर, weight गरेर, ready भएर, prepare गरेर सबै कुरा ready to fly guys. Alright, see you soon guys, take care of yourself. जति पनि साथीभाइहरू भेट्न चाहनुहुन्छ अथवा भेट्न चाहिँ तपाईँहरूलाई चाहिँ मन लाग्छ भने please please आउनुहोला, भेटेर चाहिँ सँगै डिएक्सनको coffee खाउँला। Alright, त्यति भन्न चाहन्छु। र let's get start our day guys. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने छु। आज मैले भनिसकेको चाहिँ छु तपाईँलाई आज all about cleaning भन्दा पनि cleaning हुन्छ, किनभने सबै कुरा pack गर्नु पनि cleaning त हो नि, फोहोर हुन्छ यताउता सबै कुराहरू हुन्छ, के हुन्छ म हजुरलाई देखाउने छु। Alright, stay tune. Before that तपाईँलाई थाहै छ हरेक दिन हरेक दिन एउटा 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 motivation कोटहरू मैले चाहिँ upload गरेर motivation quotes, motivation of the day upload गरिसकेको चाहिँ छु फेसबुकमा, युट्युबमा, टिकटकमा अनि त्यसपछि इन्स्टाग्राममा। र आजको हाम्रो motivation के छ भन्दाखेरि stay resilient भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि दृढ रहनुहोस् भन्न खोजेको हो। हरेक चुनौतीलाई पार गर्नको लागि आफूभित्र सहनशीलता र दृढतालाई विकास गर्दै अगाडि बढ्नुहोस् भन्न खोजेको हो यसले। त्यो कारणले गर्दाखेरि yes guys, do that manner, do that way. Of course तपाईँहरू successful नभएर अरू कोही successful हुनै सक्दैन है त guys. Stay healthy, stay happy, God bless you all guys. Let's get start our day. हजुरहरूको दिन शुभ रहोस् guys. Alright, let's go. ल है, मेरो बहिनीको लागि चाहिँ यो चाहिँ mobile है, यो mobile, यो USB, अनि त्यसपछि यो 3D premium कलरको यो चाहिँ cover भइहाल्यो है। अनि यो चाहिँ camera protection, सबै कुराहरू चाहिँ किनेर ready बनाएर राखेको छु है मेरो बहिनीको लागि। Let's go.
Alright guys, ladies and gentlemen, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु सन and sand के अरे आउटलेटमा है। त्यहाँनिर अलिकति काम परेको छ, त्यहाँ जान्छु, त्यसपछि त्यहाँबाट city centre जान्छु, अनि त्यसपछि चाहिँ नि घर आउने guys. आज चाहिँ last shopping हो, last shopping date. Alright, let's go.
Guys देख्न सक्नुहुन्छ म चाहिँ आएको छु सन and sand outlet फ्याक्ट्रीमा। अब यहाँ चाहिँ जुत्ता अलिकति चाहिँ सानो भएको कारणले गर्दा साइजलाई हल्का change गर्नुपर्ने भएको छ, त्यो भएर म आइसकेको चाहिँ छु guys. Right, stay tune. अब बाँकी कुरा के हुन्छ, यो पनि एकदमै ठुलो छ guys है। यो दुई तला छ, यो एक तला माथि एक तला छ। एकदमै variety अफमा variety सुजहरू पाउँछ है, एकदमै branded सुजहरू पाउँछ। So yes guys, let's go. Alright ladies gentlemen, देख्न सक्नुहुन्छ म चाहिँ अब जाँदैछु city सेन्टरतर्फ। हाम्रो सन and sand outlet फ्याक्ट्रीबाट चाहिँ अलिकति सामान किनेर जाँदैछु। अब देख्न सक्नुहुन्छ बाहिरको मौसम यस्तो चाहिँ छ guys. यो हो दोहा है। यो पहिला पानी 15 जस्तो चाहिँ थियो, अब अहिले अलिकति चाहिँ ऊ भएको चाहिँ छ guys. देख्न सक्नुहुन्छ, it's so amazing guys. म चाहिँ उबरको वेटिङमा छु, Uber आउँछ त्यसपछि जाने है त guys. Let's go. I think आइसक्यो, यही हो सायद। ल हेर्नुहोस् साथीहरू, यो दोहा कतारमा लुकेर बसेको चाहिँ beauty हो है। एकदमै राम्रो चाहिँ ठुलो कस्तो चाहिँ बवाल देखिएको चाहिँ छ यो समुद्र। समुद्र पछिको उतापट्टिको जुन जति पनि चाहिँ बिल्डिङहरू छन् चाहिँ ल हेर्नुहोस्, skyscraper guys, looking so beautiful guys, looking so beautiful. ल हेर्नुहोस्, amazing. हामी जाँदैछौँ city सेन्टरतर्फ guys. Alright guys, देख्न सक्नुहुन्छ finally म city centre आइसकेको चाहिँ छु र city सेन्टरबाट जाँदैछु अब नाइकीभित्र है। हाम्रो विवेक सरलाई फेरि आज पनि भेट्न पर्ने भयो, विवेक सरलाई पनि भेट्ने अनि plus सामानहरू अलिकति किनेर लाने भनेर चाहिँ फेरि आएको छु city सेन्टरमा guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म आज फेरि city centre आइसकेँ, तपाईँले देखिसक्नु भएको छ। र आज final भेट, अब एक महिनापछि हाम्रो भेट हुन्छ होइन विवेक sir?
फाइनलमा
कमल sir, हाम्रो चाहिँ अब एक महिनापछि भेट हुन्छ है।
हजुर sir. हजुर एकदम।
जोडन एउटा
ल धन्यवाद।
तपाईँलाई
हजुर के गर्नुभयो फेरि, के भन्नुहुन्छ, के देखाउन खोज्नुभयो राजाबाबु?
सरले के
आज किनेको जोर्डनको shoes देखाउन चाहनुहुन्छ अरे उहाँले।
Jordan 1 mid है, T shirt है।
ल हेर्नुहोस् with पुरै, ल हेर्नुहोस् Guys है। यो अनि plus matching T short दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। It's amazing.
पछाडिबाट यस्तो दामी छ होइन।
अगाडिबाट चाहिँ यस्तो छ होइन, वा thank you very much. हजुरहरूले चाहिँ साथ सहयोग support गर्नुभयो। Phone गरी गरी बोलाउनुहुन्छ guys, phone गरी गरी ए sir यस्तो छ उस्तो छ।
कस्तो price हेर्न, 729, 50% discount 349।
बवाल बवाल, Amazing, thank you very much. ल सरहरू take care गर्नुहोस्, see you after 1 month.
ल शुभयात्रा, अब
तपाईँलाई शुभ यात्रा छ होइन,
ल
राम्रोसँग जानुहोस् होइन,
तपाईँ मजाले भ्याकेसनहरू
ल
vacation रमाइलो गरेर आउनु।
enjoy गरेर आउनुहोस्।
Enjoy गरेर आउँछु रमाइलोसँग, फ्यामिलीसँग, family परिवारसँग राखिदिनु।
आइसक्यो फेरि फेरि हल्का राम्रो राम्रो सामान आयो भने फेरि एकचोटि call गर्छु है।
अनि उतै Nepal आउँदा नि call गर्ने।
हुन्छ, होइन आयो भने हजुर राखिदिन्छु, photo पठाउँछु, त्यसपछि राखिदिन्छु।
okay All right, ल ल let's go guys है त। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ finally city सेन्टरबाट बाहिर निस्किसकेको चाहिँ छु र जाँदैछु घरतर्फ। अब गएर packing सुरु गर्नुपर्छ guys. Packing सुरु गरिसकेपछि यताउति गर्दा गर्दै time भइहाल्छ, अनि त्यसपछि चाहिँ we are going Nepal guys है। So I'm so excited. अब C you there guys है। Stay tune, stay blessed guys, let's go. म मेट्रोबाट जाँदैछु है त। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ जोआन स्टेसनबाट फेरि बाहिर निस्किसकेको चाहिँ छु र म चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ तपाईँ surprise नहुनु होला। आज थाहा छ मलाई Saturday हो, शनिबार चाहिँ खासै कपालहरू काटिँदैन। मेरो जन्मबार भएको कारणले गर्दाखेरि काट्दा केही फरक नपर्ने हुनाले मैले चाहिँ आज चाहिँ हिजो चाहिँ समय पाइनँ। तपाईँहरूलाई थाहै छ Friday all about grooming, Friday चाहिँ काट्नुपर्ने थियो, तर shopping गर्दा गर्दै गर्दा गर्दै समय नपाएपछि आज चाहिँ काट्नु पऱ्यो guys. हेर्नुहोस् कता कपाल बढाएको छ, सट्ट काटेर चिटिक्क पर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ म आएको छु चाहिँ नि मेरो सधैँ कपाल काट्ने ठाउँमा guys. Right, let's go hair cut guys. Alright, let's go. Alright ladies gentlemen, देख्न सक्नुहुन्छ म चाहिँ already कपाल काट्नको लागि ready तर्खर हुँदैछु है। ल हेर्नुहोस् guys, let's go and कपाल काटेर hero बन्नु पऱ्यो है। हाम्रो सरले hero बनाउनुहुन्छ है। Sir पनि भ्याकेसनमा मजाले चाहिँ आउनु भएको छ। अब म चाहिँ जाने होइन त। Alright guys, देख्न सक्नुहुन्छ कपाल सपाल काटेर चिटिक्क बनाएर म हिँडिसकेको छु रुमतर्फ। आजको दिन पनि एकदमै super productive day भयो guys, देख्न सक्नुहुन्छ। अब गएर चाहिँ अलिकति चाहिँ सामानहरू pack गर्छु अनि त्यसपछि चाहिँ एकैछिन rest गरेर त्यसपछि जाने guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अब सबै कुरा सामान pack गरेर सकिसकेपछि म चाहिँ आएको छु नजिकैको एउटा restaurant. तपाईँहरूलाई थाहै छ म आइराख्ने restaurant चाहिँ यो Turkish restaurant हो। अब यहाँनिर चाहिँ मैले चाहिँ अब half barbecue र chicken मजबुत chicken मजबुत मगाएको चाहिँ छु। अब यहाँबाट जानुपर्छ, heavy चाहिँ नि छ luggage त बोक्नु पऱ्यो, क्यार्नु पऱ्यो होइन, सबै कुराहरू गर्दाखेरि एकैछिनमा पच्छ भनेर त्यो खाएर चाहिँ अनि आनन्द साथ चाहिँ एकैछिन rest गरेर अनि त्यसपछि Arjun दादा लिन आउनुहुन्छ मेरो लागि। आज Arjun दादा आउनुहुन्छ। Arjun दादाको कारमा sir चाहिँ आज वाक्राको चाहिँ उतापट्टि Hamad इन्टरनेसनलबाट चाहिँ sir चाहिँ KTM Kathmandu Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ land गर्ने चाहिँ हाम्रो आज चाहिँ हुन्छ। आज भनेको अब भोलि भनौँ न, early morning tomorrow है guys. Stay tune, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई सबै कुरा देखाउने नै छु। Stay tune guys, let's go. Guys, देख्न सक्नुहुन्छ यो हो मन्दी rice chicken है, यो एकदमै बबाल delicious हुन्छ guys. Let's go and eat है। मैले आज बिहानमा पनि राम्रोसँग खाना खाएको थिइनँ, त्यही भएर यति धेरै खाँदैछु guys. All right, धेरै आँखा नलाउनु होला है फेरि।